हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? र हेर्नुस्, अब हाम्रो तपाईको लास्ट पार्ट है, इन्ट्रोडक्सन टु जापानिज ल्याङ्ग्वेजको अब लास्ट पार्ट, अब यसपछि हाम्रो सुरु हुन्छ। हामी त्यसपछि अब मिन्ना नो निहोन्गो N5 को लेसन 1 मा जान्छौँ। अब यो पछिका भिडियोहरू भनेको तपाईको लेसन 1 को भोकेबुलरी प्लस लेसन 1 मा चाहिँ कस्ता कुराहरू, ग्रामरहरू, कस्ता चिजहरूको चाहिँ वर्णन गरिएको छ, कस्ता ग्रामरहरू सिकाइएको छ, त्यो भिडियो बनाउँछौँ। अब मैले चाहिँ इन्ट्रोडक्सनलाई लिएर, जापानिज इन्ट्रोडक्सन, जापानिज ल्याङ्ग्वेजको इन्ट्रोडक्सनलाई लिएर 5वटा पार्टमा भन्दा पनि तपाईँको अब यो भिडियोलाई लिएपछि चाहिँ 6वटा पार्ट हुन्छ है, 6वटा पार्ट हुन्छ। 6वटा पार्टमा चाहिँ मैले भिडियो बनाएको छु। अब यो सँगै हाम्रो चाहिँ इन्ट्रोडक्सन टु जापानिज ल्याङ्ग्वेज सकिन्छ, हामीले हिरागाना कातागाना सिक्छौँ, खान्जीका भिडियोहरू चाहिँ हाम्रो पछि आउँछ है। हामीले बिस्तारै बिस्तारै यो निहोन्गोको किताबमा गइसकेपछि पढ्दै जाने क्रममा चाहिँ खान्जीहरू पनि त्यसपछि सिक्छौँ लेख्न। अब यति भन्दै हामीले चाहिँ तपाईँको आज पढ्ने भनेको के छ भने देशको बारेमा है, एउटा देशको बारेमा। जापानमा चाहिँ देशलाई भनिन्छ कुनी है, र कुनीलाई हिरागानामा लेखिन्छ है, कु अनि नि, कुनी भनेर। त्यसै गरी भाषा, ल्याङ्ग्वेजलाई भनिन्छ तपाईँको गो है, गो भनेको चाहिँ भाषा। त्यसै गरी नागरिक, सिटिजनलाई भनिन्छ तपाईँको जिन है, यसलाई हिरागानामा लेखिन्छ जिन भनेर यसरी है। ल हेर्नु, देशलाई कुनी भनिने रहेछ, भाषालाई गो अनि नागरिकलाई जिन। अब हामीले पढ्ने भनेको अमेरिका है। ल हेर्नुहोस् त, जापानिजहरूले अमेरिकालाई चाहिँ आमेरिका भनेर भन्ने रहेछन् है। हेर्नु त, मैले नेपालीमै लेखिदिरहेको छु, अमेरिका भनेर भन्ने रहेछन् अमेरिकालाई है। त्यसै गरी अब अमेरिकामा बोल्ने भाषा, अमेरिकामा बोल्ने भाषा के हो त? हाम्रो नेपालमा पनि सोधिन्छ, जस्तै अमेरिकामा कुन भाषा बोलिन्छ भन्दाखेरि हामीहरू अमेरिकन भाषा भन्दैनौँ नि त, हामीहरू इङ्ग्लिस भाषा भन्छौँ होइन। हो, त्यसै गरी इङ्ग्लिस भाषालाई भनिन्छ तपाईँको एइगो है। एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा है, इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस भाषा। ल है हेर्नुहोस्, अङ्ग्रेजी भाषालाई एइगो भनिन्छ, अमेरिकामा बोल्ने भाषा एइगो। त्यसै गरी अमेरिकन नागरिक है, अमेरिकामा बस्ने मान्छेलाई के भनिन्छ त? अमेरिका जिन। ल हेर्नुहोस् त, देशको पछाडि जिन लेखिदियो भने त्यो देशको नागरिक भनेर बुझिन्छ जापानिजमा है। त्यसै गरी हाम्रो देश नेपाललाई चाहिँ जापानिजहरूले के भन्ने रहेछन् त? नेपारू। किनभने ल भन्ने अक्षरै हुँदैन जापानमा है, त्यसैले ललाई उनीहरूले रु भनिदिए, नेपारू भने। अब नेपाली भाषालाई के भन्ने रहेछन् त? नेपारू। अनि गो भनेको भाषा भनेर पढेको थियौँ हामीले यहाँ है, यही गो। ल हेर्नुहोस्, देशको पछाडि गो लेखिदियो भने त्यो देशको भाषा भनेर बुझिन्छ। त्यसै गरी देशको पछाडि जिन लेखिदियो भने त्यो देशको नागरिक भनेर बुझिन्छ है, किनभने जिन भनेको नागरिक है, यहाँ माथि लेखेको छु नेपारू जिन भनेको नेपाली नागरिक। अब यहाँ अमेरिका गो किन नभएको भनेर कन्फ्युजमा चाहिँ नहुनु होला है। मैले अघि पनि भने अमेरिकामा बोल्ने भाषा अमेरिकन भाषा होइन नि त है, इङ्ग्लिस भाषा हो, त्यसैले इङ्ग्लिसलाई एगो भनिन्छ है, कन्फ्युज नहुनु होला। त्यसै गरी इन्डो, इन्डियालाई इन्डो भन्छन् है। त्यसै गरी इन्डियामा बोल्ने भाषा हिन्दी भाषालाई उनीहरूले के भन्ने रहेछन् त? इन्डो गो। त्यसै गरी इन्डियन मान्छेलाई इन्डो जिन। ल हेर्नु, सजिलो छ है। अब हेर्नुहोस् इगिरिसु, इगिरिसुलाई चाहिँ उनीहरूले युके, बिलायत है, इङ्ल्यान्डलाई चाहिँ उनीहरूले इगिरिसु भन्छन्। अब हेर्नुहोस् यहाँ पनि इङ्ग्लिसमा बोल्ने भाषा, सरी इगिरिसुमा बोल्ने भाषा, युकेमा बोल्ने भाषा इङ्ग्लिस हो होइन। युकेमा पनि युकेको भाषा बोल्छन् त हामीले भन्दैनौँ नि त, इङ्ग्लिस भाषै बोल्छन् भन्छ। त्यही मारे इङ्ग्लिस भाषालाई के भनिन्छ त? हामीले यहाँ लेखेको थियौँ एइगो भनेर। त्यसैले इगिरिसु युकेमा बोल्ने भाषा पनि के रहेछ? एइगो। र युकेको मान्छे, बिलायती मान्छेलाई, बेलायतमा बस्ने मान्छेलाई, त्यहाँको सिटिजनलाई के भनिने रहेछ त? इगिरिसु जिन है। त्यसै गरी हेर्नुहोस् है, साउथ कोरिया, दक्षिण कोरियालाई चाहिँ जापानिजहरूले आफ्नो नाम दिएको छन् खानकोकु। उनीहरूले दक्षिण कोरियालाई खानकोकु भनेर भन्छन् है। र दक्षिण कोरियामा बोल्ने भाषा खानकोकु गो भन्छन्। ल हेर्नु, कोरियन ल्याङ्ग्वेजलाई खानकोकु गो भन्छन्।
त्यसै गरी अब कोरिया, साउथ कोरियाको मान्छेलाई उनीहरूले खानकोकु जिन भन्छन् है। हामीले याद गर्नुपर्छ यो कुराहरू, राम्रोसँग पढ्नु होला है। त्यसै गरी चाइनालाई उनीहरूले चिउगोकु भन्छन्। यो चाइना नाम पनि उनीहरूले आफै निकालेको, आफैले ओरिजिन गरेको है, हामीले चाइनालाई चिउगोकु भन्ने भनेर। त्यसै गरी साउथ कोरियालाई खानकोकु भन्ने भनेर है। त्यसैले चाइनिज भाषालाई के भन्ने भयो त? चिउगोकु गो। त्यसै गरी चाइनिज मान्छेलाई चिउगोकु जिन है। त्यसै गरी दोइचु, ल हेर्नु त, दोइचु, दोइचु भनेको जर्मनी, जर्मनीलाई जापानिजहरूले दोइचु भन्छन्। जर्मनीको भाषालाई उनीहरूले दोइचु गो भन्छन् र जर्मनको मान्छेलाई उनीहरूले दोइचु जिन भन्छन्। अब यिनीहरू लेख्ने कसरी भनेर म तपाईँलाई त्यो पनि भन्छु है। जस्तै अब हामीले अमेरिका लेख्दाखेरि काताकानामा लेख्नु पर्यो, किनभने अमेरिकाबाट अमेरिका भएको है, काताकानामा लेख्नु पर्यो। त्यसै गरी नेपालबाट नेपारू भयो, यो पनि काताकानामा लेख्नु पर्यो। इन्डियाबाट इन्दो भयो, यो इन्दो पनि काताकानामा लेख्नु पर्यो। युकेबाट इगिरिसु भयो, जस्तै इङ्ग्लिसबाट इगिरिसु भएको कि खास इङ्ग्लिसबाट इगिरिसु भएको उस्तै उस्तै मिल्ने शब्द है, त्यही मारे इगिरिसु पनि काताकानामा लेखिन्छ। अब साउथ कोरियालाई खानकोकु भन्ने भनेर यो उस्तै मिल्दै मिल्दैन नि त, कोरियासँग खानकोकु भन्ने मिल्छ? मिल्दैन, किनभने खानकोकु भन्ने शब्द चाहिँ उनीहरूले जापानमा ओरिजिन गरेको, जापानिजहरूले बनाएको शब्द हो खानकोकु, त्यसैले खानकोकुलाई लेखिन्छ हिरागानामा है। त्यसै गरी चाइना चिउगोकुलाई हेर्नु, यो पनि जापानमै बनेको शब्द भएको हुनाले चिउगोकुलाई पनि हिरागानामा लेखिन्छ। र दोइचु जर्मनी, ल हेर्नु जर्मनीमा बोल्ने भाषा खास डच ल्याङ्ग्वेज भन्छन् होइन, त्यो डच ल्याङ्ग्वेजलाई पनि तपाईँको के भन्छन् त, त्यही तपाईँको यो डचबाटै दोइचु भएको के खास है, त्यही मारे यो दोइचु पनि लेखिन्छ काताकानामा। ल यो कुराहरू सार्नु होला। अब हामी अलिकति अरू एउटा कुरा सिकाउँछु म तपाईँलाई। अर्को एउटा के छ भने जस्तै अब जापानिज ल्याङ्ग्वेजै पढिरहेछौँ, जापानको बारेमा पनि त थाहा हुनु पऱ्यो नि त होइन। जापानलाई के भनिन्छ त? निहोन। अब जापानिज भाषा है, जापानिज ल्याङ्ग्वेज भन्नु पऱ्यो भने कसरी भनिन्छ त? अघि भर्खर हामीले के पढेको, भाषालाई के भन्छन् जापानिजहरूले? गो। अब जापानिज भाषा भन्नुपर्दा देशको नाम लेख्ने, देशको पछाडि गो लेखिदिने है, जापानिज भाषा भनेर भयो। अब त्यसै गरी जापानको मान्छे, जापानिजहरूलाई, जापानमा बस्ने मान्छे, जापानिज नागरिकहरूलाई के भनिन्छ त? देशको नाम लेख्ने, अनि मैले के भनेको थिएँ त? जिन लेखिदिने, जिन भनेको नागरिक है। के भयो त? ल हेर्नु त, जापान भनेको निहोन, जापानिज भाषा निहोनगो र जापानिज सिटिजनहरूलाई भन्दाखेरि निहोन जिन भनेर पढिन्छ है। ल यही हो। अब यो पार्टमा हामीले चाहिँ तपाईँको देश, देशको नामहरू, देशको भाषाहरू कसरी भन्ने भन्ने बारे सिक्यौँ। अब अरू देशका नामहरू भनेको चाहिँ जब हामी किताबमा जान्छौँ त्यसपछि अरू देशका नामहरू, अरू देशका भाषाहरू पनि भन्न सिक्छौँ हामीले बिस्तारै है। ल यति थियो हाम्रो हिरागाना काताकानाको इन्ट्रोडक्सन भिडियोहरू। अब हाम्रो नेक्स्ट आगामी भिडियो भनेको चाहिँ लेसन 1 को भोकेबुलरीबाट चाहिँ भिडियो आउँछ। ल यति भन्दै सायोनारा, राम्रोसँग मेहनत गर्नुहोस्। गाम्बाते कुदासाई।